अनि यहाँ त मुस्कान पो दिइराखेको रहेछ त नि, हैन?
अनि अध्यक्षजी यहाँबाट फुक्यो भने चाहिँ फेरि शङ्खा बज्छ यहाँनिर बजाउनु त होइन,
यहाँनिर कहाँनिर फुक्नुपर्ने?
यतापट्टि।
चाखैमा?
हजुर।
है तेरिका, ल फुक्यो है त। पार्ने हो कि फेरि?
यो अलिकति उ गरौँ त अध्यक्षजी, के छ त्यहाँनिर
यो
अलिक माथि।
अनि यहाँ त मुस्कान पो दिइराखेको रहेछ त नि, हैन?
अनि अध्यक्षजी यहाँबाट फुक्यो भने चाहिँ फेरि शङ्खा बज्छ यहाँनिर बजाउनु त होइन,
यहाँनिर कहाँनिर फुक्नुपर्ने?
यतापट्टि।
चाखैमा?
हजुर।
है तेरिका, ल फुक्यो है त। पार्ने हो कि फेरि?
सासै पुगेन,
पुगे पुगेन?
अलिक बज्न आँट्यो, बज्न आँट्यो। त्यो म बजाइदिन्छु ल।
ल ल, यो त अनौठो पो राखेको रहेछ त नि। ल अनि यो ल यो एउटा नयाँ नयाँ दृश्य हैन, नयाँ उयो।
ल भयो यसको है।
अब यो विजया दशमीको उपलक्ष्यमा आज यो सकेपछि मात्रै उहाँको घरहरू टहराहरू हटाइन्छ अध्यक्षज्यू भनेर चाहिँ मेयर साहबले नि बोल्नुभएको छ। र उहाँ 6-7 जनाको घर त्यसरी मेयर साहबले तपाईँको विभिन्न नियम लाएर तपाईँको काठमाडौँको बालेन शाह जस्तो चाहिँ भत्काउन सक्नुहुन्न उहाँले। किनभने हामी 5 जना जनप्रतिनिधि त्यो डोजर आउँदाखेरि स्काभेटर आउँदाखेरि हामी अगाडि उठ्छौँ र हामी हाम्रो चाहिँ आन्द्रा भुँडी बरु निक्लोस्, तर हामी त्यो घरलाई चाहिँ भत्काउन दिँदैनौँ। दिन्छौँ, कतिहरू दिन्छौँ, त्यो ठाउँको सट्टा अर्को ठाउँमा सुनिश्चित भइसकेपछि।
अस्ति पनि झन्डै झन्डै मन्त्री हुनुभयो है। अब चाहिँ मन्त्री चाहिँ 100% उहाँ नै हुन्छ जस्तो लाग्छ मलाई।
मन्त्री कि प्रधानमन्त्री?
धेरै धेरै प्रधानमन्त्री धेरै धेरै बधाई छ हर्क साम्पाङ मेयर साहबज्यूलाई होइन, पार्टी खोल्नु भएकोमा मेरो चाहिँ एकदम हृदयबाट धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू।
नयाँ पार्टी खोल्नुभएकोमा हामी वार्ड नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै नै बधाई दिन चाहन्छु र उहाँको पार्टी सफलता होस् र देशको चाहिँ एक नम्बर पार्टी होस् हैन, बहुमत ल्याएर चाहिँ देश पुरै हाँक्ने खालको चाहिँ सफल हुने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। संस्कृति पार्टी, राष्ट्रिय श्रम संस्कृति पार्टी होला।
चुनाव चिन्ह माटो।
चुनाव चिन्ह माटोको ढिस्को देखिएको छ, अब वास्तविक देखिएको छैन है, अब त्यही नै होला जस्तो लाग्छ मलाई।
अध्यक्षज्यू, त्यसै गरिकन हामीले थाहा पाएअनुसार चाहिँ धरान उपमहानगरपालिकाका होइन कर्मचारी जनप्रतिनिधि कसैले पनि यो दसैँ तिहारमा तलब पाएन भन्ने कुरा छ नि, यो कुरा के हो वास्तविकता भनिदिनुहोस् न।
अब नगरपालिका अन्तर्गत वडाहरूमा रहेर करार कर्मचारीहरू जुन छ, अब करार कर्मचारीहरू राखिएन भने संस्था चल्दैन हेर्नुहोस्, अफिसहरू चल्दैन हेर्नुहोस्। नेपाल सरकारले तोकेको जुन आयोगबाट दिएको कर्मचारीले मात्रै हुँदैन। अब मेरो 5 नम्बर वार्डमा नेपाल सरकारको कर्मचारी भनेको एउटा सचिव हो। एउटा सचिवले तपाईँको जन्म दर्ता पो गरोस् कि मृत्यु दर्ता पो गरोस् कि बिहा दर्ता पो गरोस् कि तपाईँको विभिन्न बाटोहरूको प्रमाणितको पो हेरोस् कि तपाईँको हैन विभिन्न निवेदनहरू आउँछ त्यो पो गरोस् कि अब मुजुल्का पो गरोस् कि सरजमिन पो गरोस् कि नागरिकता पो हेरोस् कि हैन, त्यो एउटा कर्मचारी सचिवले मात्रै हेर्नु सक्दैन। अब राजस्वले राजस्वभन्दा अरू हेर्ने कुरो आउँदैन हैन। राजस्व भनेको मेन मुटु हो, राज्यको मुटु नै राजस्व हो। राजस्वमा चाहिँ तपाईँको 1 रुपियाँ तलमाथि भयो भने समस्या आउँछ। त्यसले गर्दाखेरि अब मेरो वार्डमा राजस्व हेर्नेले सिर्फ राजस्व मात्रै हेर्नु लागेको छु। उहाँ 5औं अधिकृत हुनुहुन्छ हैन।
त्योभन्दा अरू करार कर्मचारीहरू छन्। करार कर्मचारीहरूले तपाईँको 5 जना कर्मचारीले भ्याइ नभ्याइ छ, हेर्नुहोस्, एकछिन फुर्सद हुँदैन होइन। त्यसरी चाहिँ अहिलेको अन्तरिम सरकारले करार कर्मचारीहरू हटाउने भन्ने कुरो पनि हुन्छ। हुन त अब हटाउँदाखेरि समस्या त जाने त यी सङ्घीय सरकारलाई नै हो होइन। अब मेन देश चलाउने सरकारको छ, उसैलाई चाहिँ जस र अबजस त उहाँ नै पुग्ने हो। हामीले त्यो समयमा अब सेवाग्राहीलाई, जनतालाई सेवा दिनु सक्यौँ भनेदेखि त्यस्ता सरकारलाई सायद ती जनताले पनि त मान्यता त दिँदैन होला नि त। र करार कर्मचारीले काम पनि वफादारी र इमान्दारी साथ गर्छन्, किनभने उनीहरू भनेको हाम्रो मातहतमा रहेर उनीहरू काम गर्ने हो। उसलाई हामीलाई चित्त बुझेन र जनतासँग चाहिँ सुसेवा दिनु सकेन, जनतालाई सुसेवा दिनु सकेन भने वडाले वडाको स्तरीय निर्णय गरेर उहाँलाई अवकाश गर्नु पनि सकिन्छ। नगरको नगर स्तरीयले निर्णय गरेर निकालिराखेको हुन्छ, निकाल्नु सक्छ होइन। त्यसरी अब
अध्यक्ष, खास गरी तलब चाहिँ नपाउनुको कारण चाहिँ के रहेछ वास्तविकता?
जागिरबाट निकाल्छ कि भन्ने डरले करार कर्मचारीले एकदम पारदर्शी काम गर्छ, त्यस्तो घुस खाने भ्रष्टाचार गर्ने काम चाहिँ हुँदैन। तर अब यो साल चाहिँ तपाईँको अब धरान उपनगरपालिकाको असार 10 गतेभित्रमा नगरसभा भइसक्नुपर्ने असोज 5-6 गते मात्रै भएकोले नगरसभा ढिलो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ धरान उपमहानगरपालिका अन्तर्गतका कर्मचारीहरूले चाहिँ दसैँमा खासै रमाइलो गर्नु पाएन भनौँ न।
तलब नपाउनुको कारण चाहिँ
अब ऋण गरे होला, कतिले ऋण गर्यो भने त तपाईँको ब्याजै पाक्ने हो होइन। अर्काले त त्यत्तिकै फकटमा त सापटी त दिँदैनन् होइन, एउटा शर्त राखेर मात्रै त दिन्छ। दियो भने पनि तपाईँको त्यो
यो धरान उपमहानगरपालिका कर्मचारीले तलब नपाउँदा चाहिँ निकै गाह्रो भयो दसैँ तिहार
धेरै अब गाह्रो भन्दाखेरि अब दसैँ खल्लो भयो कर्मचारीलाई, जागिर खाएको वर्ष दिनमा अब एउटा महान चाड आउँछ, त्यो चाडमा चाहिँ अब रमाइलो गरौँला, अब होइन नयाँ लुगा लगाउँला, घुम्नु जाउँला भन्ने कुरा।
खल्लो नपाउनुको कारण चाहिँ त्यही हो, अघि तपाईँले भन्नुभयो।
अब नगरसभा ढिलो भएकोले अब अहिले तपाईँको त्यो विभागले महाशाखाहरूले चाहिँ त्यो इन्ट्री गर्नु नभ्याएर तपाईँको सर्भर चलेन होइन, इन्ट्री गर्नु भ्याएन। इन्ट्री नगर्नु नभ्याएपछि त्यहाँको कर्मचारीले रातारात काम गरेकै हो।
यो यहाँ मात्र हो कि नेपालको विभिन्न ठाउँमा यस्तै भएको अध्यक्षजी?
रात हाम्रो धरानमा मात्रै हो, धरानमा मात्रै हो।
धरानमा मात्र
अब अन्त त खाइरहेछ भन्ने चाहिँ मैले सुनेको छु। अब धेरै जस्तो अलिक कमै होला समयमा तलब नपाउने, अरू अरू ठाउँमा पनि छन् छनु चाहिँ होइन।
यो नगरसभा चाहिँ समयमा हुन नसक्नु चाहिँ गल्ती कसको होला यसो सोच्दाखेरि?
तर यो गल्ती त मेन त अब तपाईँको मेयर उपमेयरकै हो नि, प्रमुख प्रशासकीय अधिकृत। किनभने उहाँहरूले बाजेर हुन्छ कि जुधेर हुन्छ कि कसो गरेर हुन्छ, तपाईँको समयमा त उहाँहरूले पहल गर्नुपर्ने हो नि त। खै अनि तपाईँको असोज 5-6 गते चाहिँ भयो त, अनि त्यसरी नै पहिला पनि गर्नु पर्थ्यो नि त होइन र? उहाँले नगरी त हुनै हुँदैन। जसरी हुन्छ तपाईँको जिम्मेवार लिइसकेपछि, जिम्मेवार पाइसकेपछि, प्रमुख भइसकेपछि त त्यो कसरी चाहिँ हुन्छ त? तपाईँको दलको नेताहरूसँग हुन्छ कि संसदीय दलको नेतालाई पक्रेर हुन्छ कि राजनीतिक दलका चाहिँ प्रमुखहरूलाई पक्रेर हुन्छ कि तपाईँको सङ्घ संस्थाहरूलाई पक्रेर हुन्छ कि जनताहरूलाई चाहिँ उभ्याएर हुन्छ कि के गरेर हुन्छ कि समयमा चाहिँ तपाईँको बजेटहरू चाहिँ बाँडफाँड गरेको भए यो समस्या आउँदैन थियो।
यो समस्या हो।
ढिलो भयो भने गर्नु त गर्नु पर्दो रहेछ नि त, अघि होइन, तर खल्लो हुँदैन थियो।
दसैँ तिहार खल्लो हुँदैन थियो।
र समयमै तपाईँको योजनाहरू पनि धेरै नै सम्पन्न भइसक्यो। धरान 5 मा मैले पोहोर भदौ मसान्तसम्ममा 2-3 वटा मैले कामै गरिसकेको थिएँ बजेट विनियोजन भएकोले। अब त्यो अहिलेसम्म बजेट तपाईँको रातो किताब आएको छैन, अहिले काम गर्नु मिल्ने मिल्दैन। त्यसले गर्दाखेरि
यो 5मा चाहिँ कति बजेट परेछ अध्यक्षजी योपालि?
हाम्रो अब त्यो त्यही हो, पहिलाकै जति नै हो, 1 करोड 16 लाख हो। अब 1 करोड 16 लाखमा त्यो सबै आउने होइन नि, त्यही 80 लाख 90 लाख आउँछ धेरैमा, नत्र आउने 75-70 हो।
अध्यक्ष, त्यसै गरिकन मेयर साहबको मोबाइल हरायो हरायो भन्छ नि, वास्तविकता के रहेछ हौ? कसले लगेको रहेछ यो अलिकति तपाईँलाई जानकार छ कि?
अब त्यो त अब यो सम्बन्धी चाहिँ मलाई थाहा भएन होइन। अब
सुन्नु चाहिँ भएको छ मोबाइल हरायो भनेर।
मैले सुनेको चाहिँ त्यही सञ्जालबाट सुनेको देखेको मात्रै हो होइन। त्यो हराएकै होला नि, त्यस्तै लाग्छ।
अहिलेको जुन सुशीला कार्कीको सरकार छ नि, यो सरकारले चाहिँ पक्कै पनि यो जेन्जीहरूको जुन आन्दोलनको होइन मागहरू पुरा गर्छ जस्तो लाग्छ अध्यक्षज्यू तपाईँको विचारमा?
खै अब त्यो चाहिँ अलिक गाह्रै होला।
किन?
अब किनभने अब जेन्जीको मात्रै कुरा सुनेर पनि भएन, अब देश विदेश अन्तर्राष्ट्रिय अब नियमहरू हुन्छ, तिनीहरूलाई पनि पालना गर्नुपर्ने हुन्छ। अब हाम्रो नेपालमा दलको ठुलो शक्ति छ होइन, अब बुढौली शक्तिहरू छ, अब त्यसलाई चाहिँ चिरफार गर्नु चाहिँ अलिक गाह्रै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब प्रदेश पनि खारेज गर्ने,
अब हुनु त उहाँ पनि अब नेपालको टप कानुन प्रमुख हो होइन, अब कानुनलाई समातेर नै काम गर्नुहुन्छ, उहाँले चाहिँ पारदर्शी नै गर्नुहुन्छ, भ्रष्टाचार त पक्कै गर्नुहुन्न नै, यो चाहिँ मलाई पनि विश्वास छ। तर अब अलिकति राजनीति गर्ने उमेर पनि उहाँको पनि ढल्किसकेको हो कि सबै अब तपाईँको मेमोरीले सबै क्याच गरेर राख्नु त सक्दैन उहाँले पनि होइन। उहाँहरूको हुनु त अन्तर्राष्ट्रिय स्तरका चाहिँ त सल्लाहकारहरू हुन्छन् होइन, कानुनविदहरू हुन्छन् होइन, र पनि अब सबैलाई समेटेर चाहिँ लानु सक्नुहुन्छ जस्तो चाहिँ मलाई लागेन। किनभने अब यस्तै यस्तै खालको अब योजनाहरू तपाईँको कानुनहरू पास गर्दै गयो भने त गाह्रो छ नि त तपाईँको अब होइन। करारको कर्मचारी नराख्ने, करारको कर्मचारी आज निकालेर भोलि नै पठाइदिनु पर्ने हुन्छ नि त सङ्घीय सरकारले होइन र।
स्वकीय सचिव पनि प्रधानमन्त्री राष्ट्रपतिको मात्र राख्ने, अरू कसैको नराख्ने भन्ने कुरा छ।
अनि अब त्यो स्वकीय सचिवहरू तिनीहरू त अब अलिकति उयो ल, अब प्रदेश अब खारिज भयो भने प्रदेशले गरेको जस्तै विकास केन्द्रबाट पनि हुनु सक्छ होला नि त होइन।
प्रदेश पनि खारेज हुने कुरा छ नि त अध्यक्षज्यू।
त्यो भयो भने चाहिँ ठिकै छ, नत्र भने त मैले चाहिँ म चाहिँ छाती छोएर भन्छु, प्रदेश सरकार जब आएपछि मात्रै अलिअलि हामीले यहाँ हाम्रो टोलहरू बस्तीहरूमा पिचहरू देखियो, अनि कलभर्टहरू तपाईँको ड्रेनहरू एजिङ वालहरू देखियो। योभन्दा अगाडि सङ्घीय सरकार हुँदाखेरि अहिलेसम्म धरान 5मा चाहिँ तपाईँको ड्रेनको नाममा 100 मिटर लो पहिला प्रदेश नहुँदाखेरि बनेको भनेर देखाउनुहोस्, म धरानै छोडिदिन्छु।
अध्यक्ष त्यसै गरी नेपाली जनताको होइन
त्यो एउटा याक्थुङ लाइनमा हामी आफैले पैसा उठाएर बनाएको त्योभन्दा पहिला होइन। त्यतिखेर चाहिँ यहाँ गाविसबाट पछि निर्माण भइसकेपछि 1 लाख भयो कि 50,000 दिएको थियो। तपाईँको त्यो 70-80 लाख रुपियाँको चाहिँ काम भएकोमा अब त्यो 1 लाख रुपियाँ दिएको थियो।
अध्यक्ष, त्यसै गरी नेपालको लोकप्रिय नेपाली जनताले मन पराएको होइन, अब डाक्टर कुलमान घिसिङ भयो होइन, त्यसै गरिकन यता डाक्टर महावीर पुन भयो, कुलमान घिसिङहरू उहाँहरू पनि हुनुहुन्छ होइन। उहाँको पर्फर्मेन्स चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
उहाँहरू त अब एजुकेट छ, उहाँहरू चाहिँ अब भ्रष्टाचार रहित काम गर्ने व्यक्तिहरू हुन् होइन। उहाँले चाहिँ सेवा सुविधाभन्दा पनि देश कसरी बनाउने, देशलाई चाहिँ कसरी चाहिँ विकसित बनाउने भन्ने धारणा भित्री भाव भएको मान्छेहरू हो।
विश्वास छ उहाँले गर्नुहुन्छ भनेर
उहाँले चाहिँ गर्नुहुन्छ मलाई विश्वास छ।
अध्यक्ष? त्यसै गरिकन
किनभने कुलमान घिसिङले त्यत्रो अब उहाँ त अब हाइलाइट त तपाईँको विद्युत लाइनबाट चाहिँ अगाडि बढ्नुभएको नि, जसरी त्यो प्राधिकरणमा बसेर निर्देशालयमा बसेर उहाँले काम गर्नुभएको छ, यसैले नै यसैलाई चाहिँ समातेर उहाँ अगाडि बढ्नु भने अन्तर्राष्ट्रिय स्तरको चाहिँ उहाँ मान्यतावान बन्नु सक्नुहुन्छ आशा छ।
कुलमान घिसिङ पर्फर्मेन्स राम्रो देखाउनु भयो, आशा छ मान्छे डाक्टर महावीर पुनज्यू, कुलमान घिसिङज्यूले केही न केही गर्नुहुन्छ भन्ने आशा छ होइन
अनि अब उनीहरू त अब अलिक एजुकेट मान्छेहरू हो, अनि अनुभव पनि अलिअलि भएको हो होइन। अब राजनीतिकतिर चाहिँ त्यति उहाँलाई अनुभव त छैन, तर अब कामले काम सिकाउने हो। म पनि त राजनीतिकमा कहाँ आएको मान्छे र म राजनीतिको मान्छे पनि त होइन होइन। तर राजनीतिकमा नआएको मान्छेले कुरो बुझ्नु चाहिँ गाह्रो हुन्छ है फेरि,
अध्यक्ष? त्यसै गरिकन ठिक छ अध्यक्ष, त्यसै गरिकन अब लगभग लगभग तपाईँको पनि त्यही 14-15 महिना छ समथिङ होइन।
त्यति नै हो।
14-15 महिना अब तपाईँले घोषणा पत्र लिएर आम जनता माझमा जानुभयो होइन, तपाईँ वडा अध्यक्ष जित्नुभयो, जनप्रतिनिधि हुनुभयो, लगभग लगभग अहिलेसम्ममा चाहिँ गरेका कामहरू होइन, घोषणा पत्रको काम गरेको कति प्रतिशत सक्यो होला?
घोषणा पत्र अनुसार मेरो प्रायः त सबै भइसकेको छ।
लगभग लगभग घोषणा पत्र अनुसार चाहिँ सबै सक्यो।
स्वास्थ्यमा स्वास्थ्यको बोलेको थियो, स्वास्थ्य खोप केन्द्र 2 तले निर्माण गरिहाल्यो होइन, स्वास्थ्य चौकी 1 तला थपिहालियो। अब बाल शिक्षा केन्द्रहरूमा तपाईँको त्यो धरान 5 को जनता आधारभूत विद्यालयमा काठको भवन थियो, त्यसलाई हटाएर पक्की भवन 6 कोठे बनाइहालियो होइन। अनि तपाईँको तल्लो देउरालीमा बाल विकास केन्द्र त्यहाँनिर पनि तपाईँको घेराबारा गरियो होइन। माथिल्लो निशान डाँडामा पनि घेराबारा गरियो, त्यहाँको चाहिँ रङरोगन गरियो, त्यहाँको बाल शिक्षा केन्द्र रुमहरूलाई चाहिँ सजी सजाउ गरियो होइन। तलतिर अब सृजनशील बाल विकास केन्द्रमा पनि गरियो। त्यसले गर्दा त्यहाँ शिक्षा लाइनमा नै गरिसकिएको छ। हिमाली माध्यमिक विद्यालयमा तपाईँको खिया लागेर चाहिँ चुइने टिनहरू थियो, त्यो सबै वडाको तर्फबाट चाहिँ तपाईँको निलो टिन हालेर सबै हटाइयो होइन। त्यहाँनिर पनि 4 कोठे भवन थपियो है। अनि त्यहाँ पनि राम्रै गरिएको छ। शिक्षा लाइनमा तपाईँको मजबुत सुधार, भौतिक संरचनाहरू सुधार भएको छ। अब तपाईँको कृषि क्षेत्रमा पनि त्यतिकै सुधार भइरहेछ। अब धेरै ड्रेनहरू तपाईँको कुलोहरू बनाइएको छ होइन।
एजिङ वालहरू, ड्रेनहरू, कलभर्टहरू तपाईँको चाहिँ निर्माण हुन नसकेको या यही अँधेरी खोलाको तलको पुलहरू तपाईँको 1.5 वर्ष लाएर धाक्को धाक्कै भनेको भने गरेर त्यसलाई सम्पन्न गरियो। अहिले वडा कार्यालयमा आउँदाखेरि बर्खाको समयमा खोलाभित्र खुट्टा हाल्नु परेको छैन। त्योभन्दा अगाडि हामी 1.5 वर्ष त हामी जुत्ता चाहिँ हातमा बोकेर खोला तरेर वडा कार्यालय आएर कहिले झोलामा लुगा बोकेर वडा कार्यालयमा आएर लुगा लाएर अनि अफिस बस्नुपर्ने अवस्थाहरू थियो। अब त्यसबाट चाहिँ वञ्चित बनियो। अलिकति कालो सडक, कालो पत्रे चाहिँ अलिकति कम भयो। अब हाम्रो कार्यकालमा लगभग 2.5 किलोमिटर मात्रै निर्माण भएको छ होइन। यतिखेर चाहिँ धेरै नै निर्माण भइसक्नुपर्ने हो। एडिबीले सर्वे गरेको योजनाहरू सबै मेयर साहबले रोकिदिनु भयो होइन। किनभने अब एडिबीको ऋण लिएर बाटो र पानी चाहिँ म खाममा ल्याउँदिनँ भनेपछि उहाँले चाहिँ अलिकति पहल गर्नु भएन। यो सँगै तपाईँको एडिबीको सर्वे गरेको सडकहरू अन्तत्र तपाईँको विराटनगर, इटहरी, यही उदयपुरमा निर्माण धमाधम भइरहेछ, तर धरानमा चाहिँ निर्माण एडिबीले सर्वे गरेको स्थगित नै छ। अब मेयर साहब हुन्जेलसम्म चाहिँ हाम्रो यो 5 नम्बर वडामा मात्रै 11 किलोमिटर यहाँनिर चाहिँ सर्वे भएको छ, डिपिआर भइसक्यो, सोइल टेस्ट भइसकेर एकदम टेन्डरको लागि चाहिँ रेडी भएको छ। अब यो चाहिँ मेयर साहबले चाहिँ ध्यान नदिएर यो योजना चाहिँ अगाडि बढ्नु नसकेको हो।
अध्यक्ष, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छौँ, जानकारी गर्न चाहन्छौँ। यो टिकटक रिसोर्टमा बाटो, टिकटक रिसोर्टमा आउँदै गर्दा बाटोहरू अलिकति खत्तम देखियो नि, अलिक बिग्रेको देखियो, अलिकति बिजोग बिजोग देखियो, के छ योजना अध्यक्ष?
अब त्यही हो, समयमा बजेट नबनेकोले यहाँनिर अलिअलि मिस्किटीहरू हाल्नुपर्ने थियो, यसो समाउनु पर्ने थियो होइन। अब पोहोर त हालेकै हो होइन। यसपालि अब अगाडि काम गर्ने पछाडि दाम लिने कुरो हुँदैन। म पहिला पनि मसानी खोलाले 5.5 लाख रुपियाँ डुबेको छु, त्यो अहिलेसम्म तिरिसकेको छैन हेर्नुहोस्। 3 लाख रुपियाँ अझै तिर्नु बाँकी छ। म पेन्सन थाप्दै अलिअलि तिर्दै अलिअलि तिर्दै गरेर जम्मा 2,10,000 चाहिँ तिरिसकेँ 5.5 लाखमा होइन। त्यसले गर्दा के के यो एकदम बजेटको सुनिश्चित नभइकन अगाडि चाहिँ जति विपद आपद आइपरे पनि काम हुनेवाला छैन।
यो टिकटक रिसोर्ट आउँदै गर्दा यो बाटो पनि बन्छ बिस्तारै।
यो त तपाईँको सर्वे पल्लो ठाडो चाहिँ सर्वे भइसकेको, यतापट्टि भन्छ। तपाईँको योभन्दा 2 वर्ष अगाडि हामीले टिकटक रिसोर्ट तेर्सो आउने त्यो ड्रेनहरू हामीले नै हाम्रै वडाको बजेटबाट निर्माण गरेको हो। अब पछिबाट यता अब यहाँनिर चाहिँ टिकटक रिसोर्ट खोलियो होइन। त्यस पछाडि चाहिँ खासै यहाँनिर चाहिँ विकास हुन सकेको छैन। अब समस्या हुन्छ भनेर यहाँनिर चाहिँ नगरपालिका प्राविधिक ल्याएर अस्ति नै दसैँ अगाडि सबै पोलहरूमा बत्तीको व्यवस्था गरिएको छ होइन। त्यो अँधेरोबाट चाहिँ उज्यालोको व्यवस्था चाहिँ यहाँ चाहिँ गरिएको छ यो टिकटक रिसोर्ट एरियामा। झुटो कुरो हो, झुटो कुरो हो। अब तपाईँहरूले हेर्दाखेरि पनि म बोल्दाखेरि पनि तपाईँहरूलाई पनि प्रष्ट थाहा छ कि म कस्तो मान्छे हो भन्ने कुरो। म एक बेल्चा यो गिटी माटो बेचेर नखाने, कसैको घर भत्काएर उठाउनु मेरो देही छैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि उहाँहरूले पत्रकार सम्मेलन गरेर 42 घर चाहिँ हामी विस्थापित भएको छौँ, हामी 42 घर चाहिँ भाडामा बसेको छौँ भन्ने कुरोहरू उहाँहरूले जुन बोल्नुभएको छ, ती मध्येमा कसैको घर एउटा मात्रै खम्बा मैले हाम्रो वडाले भत्काइदिएको छ भने हामीले के कारवाही गर्नुहुन्छ, तपाईँहरूले कारवाही गरे हुन्छ होइन। 42 घर त होइन, तपाईँको चाहिँ एक घर मात्रै विस्थापित बनाइएको छ भने पनि हामीलाई कारवाही गरे हुन्छ। त्यसरी अर्काको चरित्र हत्या गरेर अर्कालाई बदनाम गरेर आफू राम्रो बन्छु भन्ने चाहिँ उहाँहरूको यो त्यो सोच होइन। मैले जे कसम खानु पर्यो है, म जे कारवाही गर्नुपर्छ, कानुनी कारवाही होस्, जे तपाईँको धार्मिक कारवाही होस्, म तयारी छु, हाम्रो टिम तयारी छ। कसैको घर एक घर पनि हामीले भत्काइएको छैन त्यहाँनिर है। तर उहाँहरू 42 घर हामी विस्थापित भएको छौँ, भाडामा छौँ। जो जसले त्यसरी बोल्नुभएको छ उहाँहरूको एक तले पक्की घर छ, चार तले पक्की घर छ होइन। उहाँहरूको बोर्डिङ स्कुल छ प्राइभेट है। उहाँहरूको चाहिँ तपाईँको चाहिँ घर नहुने एक घर पनि छैन, उहाँहरूको एकदम व्यवस्थित छ। तपाईँको चार तले घर भनेपछि अब आफै पनि कुरो बुझ्नु न होइन, त्यस्तोसम्मको छन् होइन। अब त्यसरी चाहिँ मलाई चाहिँ हामीलाई चाहिँ अभियोग लागेको छ, मेरो विशेष गरेर मेयर साहब र 5 नम्बरको वडा अध्यक्षज्यूलाई भनेर होइन। हामीले उहाँहरूको घर हामीले भत्काइएको छैन, उहाँहरूको घर पनि थिएन त्यो जङ्गलमा। हामीले बहुसांस्कृतिक पार्क बनाउने भनेर त्यो काँस गाडीलाई चाहिँ अतिक्रमण गर्ने मेयर साहबले चाहिँ मेयर साहबको आदेशमा त्यहाँ अतिक्रमण भएको छ। त्यो अतिक्रमण भएको भित्री चाहिँ 5-6 घर चाहिँ उता अँधेरी खोलापट्टि चाहिँ थियो, त्यो अझै पनि छँदैछ।
उहाँहरूको चाहिँ बारेमा चाहिँ मेयर साहबले के बोल्नुभएको छ भने उहाँहरूलाई सुनिश्चित नगरिकन, व्यवस्थित नगरिकन अन्यन्त्र सार्नु हुँदैन, उहाँहरूको घर भत्काउनु हुँदैन। उहाँ पहिला सुरक्षित ठाउँ खोज्ने, त्यहाँपछि मात्रै उहाँहरूको घर भत्काउनुपर्छ। बरु उहाँहरूको घर हामीले पनि बनाउनु सघाउनुपर्छ। त्यसरी चाहिँ जग्गा सट्टा भर्ना गरेर उहाँलाई व्यवस्थित र सुरक्षित ठाउँमा सारेपछि, व्यवस्थित भइसकेपछि मात्रै उहाँको घरहरू टहराहरू हटाइन्छ अध्यक्षज्यू भनेर चाहिँ मेयर साहबले पनि बोल्नुभएको छ। र उहाँ 6-7 जनाको घर त्यसरी मेयर साहबले तपाईँको विभिन्न नियम लाएर तपाईँको काठमाडौँको बालेन शाह जस्तो चाहिँ भत्काउन सक्नुहुन्न उहाँले। किनभने हामी 5 जना जनप्रतिनिधि त्यो डोजर आउँदाखेरि, स्काभेटर आउँदाखेरि हामी अगाडि उठ्छौँ र हाम्रो चाहिँ आन्द्रा भुँडी बरु निक्लोस्, तर हामी त्यो घरलाई चाहिँ भत्काउनु दिँदैनौँ। दिन्छौँ, कतिहरू दिन्छौँ, त्यो ठाउँको सट्टा अर्को ठाउँमा सुनिश्चित भइसकेपछि, व्यवस्थित भइसकेपछि बरु सार्न पनि हामी वडाले पनि सघाउँछौँ, होइन, नगरले पनि सघाउनुहुन्छ, होइन, बनाइदिनु पनि सघाउँछौँ हामी। तर त्यसको व्यवस्था नभइन्जेलसम्म त्यो तार घेरा गरेको भित्रीको त्यो 5-6 घर चाहिँ भत्काउनु चाहिँ कोही आए पनि भत्काउनु सक्दैन। यो मैले तपाईँको यो मिडिया मार्फत मैले भने। तर उहाँहरूले एकदम झुटो, 100मा 100% उहाँहरूले झुटो बोल्नुभएको छ। त्यसरी चाहिँ तपाईँले पत्याउनु हुन्न भने यही क्यामेरा लिएर म तपाईँहरूको ठाउँमा जाउँ, हेरौँ उहाँको घर कहाँनिर थियो, खम्बा कतिवटा थियो, ढोका कता फर्केको थियो, त्यहाँ के के थियो, होइन, चौपाया पो थियो कि कुनै ग्वाली पो थियो कि, होइन, जग्गा कति ओगटेको थियो, सिमाना पो थियो कि मुर्का पो थियो कि, देखाउन सक्नु पर्यो नि उहाँहरूले। त्यो त्यत्तिकै काँस गाडी सिसौ गाडीलाई चाहिँ हाम्रो जग्गा हो भनेर हुँदैन नि। त्यसरी चाहिँ पत्रकार सम्मेलन गरेर अनि त्यस्तो झुटो आरोप लाएर पत्रकार साथीहरूले पनि खोज्नु पर्यो नि, तपाईँले चाहिँ आरोप लगाएको घर चाहिँ जग्गा चाहिँ कहाँनिर हो, कहाँनिर कति ताले थियो, कति कोठाको थियो, कति जस्ताको थियो, बिजुली लागेको थियो कि थिएन, पानी थियो कि थिएन, टोइलेट थियो कि थिएन, त्यहाँ कति सालदेखि बसेको हो, तपाईँहरूले पनि सोध्ने अधिकार हो। त्यसै त अर्काको चरित्रमाथि अर्कालाई बेइज्जत गरेर अर्कालाई बेइमान गरेर राम्रो बन्छु भन्ने चाहिँ उहाँले नसोचे पनि हुन्छ। भगवान छ, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा उहाँलाई भगवानको तर्फबाट पनि सजाय हुन्छ, कुनै बेला हुन्छ। त्यो चाहिँ अब त्यतिखेर मात्रै थाहा हुन्छ, अहिले नै थाहा हुँदैन,
भनेपछि 84मा वडा अध्यक्ष फेरि उठ्नुहुन्छ उठ्नुहुन्न थाहा भएन
त्यो थाहा भएन। अब त्यो पार्टीसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ, होइन, पार्टीले पनि अब दिनु पर्यो नि त, होइन।
कथाले।
अब म मात्रै हुन्छु भनेर भरे पार्टीले दिएन भने त यसरी चाहिँ उठ्छु भन्थ्यो, अहिले त उठेन छ भनेर चाहिँ हल्ला हुन्छ नि त।
ओके अध्यक्ष, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अघि पनि मैले भने, यो आउँदै गरेको बडा दसैँ तिहार छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्।
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ टिकटक रिसोर्टका डाइरेक्टर याम सुब्बा। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते नमस्ते।
आज धरान 5 का वडा अध्यक्षज्यू पनि आउनुभयो। थुप्रै हाम्रा यहाँका बौद्धिक क्षमताका मान्छेहरू पनि आउनुभएको छ। त्यसै गरिकन पूर्वका चर्चित डाइरेक्टर प्रकाश लिम्बू सर पनि आउनुभएको छ। त्यसै गरिकन डान्स कोरियोग्राफर सानु राजा थेगिम पनि आउनुभएको छ। र त्यसै कारण तम्बु टाँगेको टिकटक रिसोर्टलाई सिँगार गरेको देख्दा के रहेछ सर, ठ्याक्कै भनिदिनुहोस् न आजको दिनमा चाहिँ।
टिकटक रिसोर्ट मनोरञ्जन गर्ने ठाउँ सर। अब यहाँ चाहिँ तपाईँको अलिक लोप उन्मुख काठको रोटेपिङ होइन, अब इलाम जानु परेन।
होइन, आज सबै भेला आउनुभएको छ नि त, अध्यक्षज्यू, डान्स कोरियोग्राफर, फिल्म डाइरेक्टर होइन, थुप्रै।
यो सम उद्घाटन हामीले अहिले एकछिनमा थाहा हुन्छ। यहाँनिर चाहिँ हामीले अब रुखमा पैसा फलाएको छौँ क्या, टिकटक रिसोर्टमा रुखमा पैसा फल्यो भनेर चाहिँ अब तपाईँहरूले टिकटक बनाउनु सक्नुहुन्छ होइन, मनोरञ्जन गर्न सक्नुहुन्छ त्यहाँ टिकटक बनाएर।
टिकटक रिसोर्टमा आउँदाखेरि होइन, यहाँ चाहिँ हामीले के के पाउन सक्छौँ? यहाँ चाहिँ फेसिलिटीहरू
टिकटक रिसोर्टमा खानु बस्नुको सुविधा छ अनि घुम्नु,
बस्नु भने उयो के अरे लज पनि छ।
हजुर बस्नुको लागि नै अब चाहिँ सुविधा छ। अनि तपाईँको 233 मिटर लामो झुलुङ्गे पुल, अनि तपाईँको टिकटक बनाउनुको लागि एकदम एक्स्ट्रा तपाईँको नयाँ कन्सेप्टमा हामीले चाहिँ बनाएको छौँ टिकटक बनाउने ठाउँहरू।
त्यस्तो छ सर।
मान्छे आजको प्रमुख अतिथि चाहिँ हाम्रो धरान 5 को वडा अध्यक्ष मनप्रसाद थलङ लिम्बुजी आउनुभएको छ है।
5को वडा अध्यक्षज्यू आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै तपाईँहरू पनि आउनुभएको छ।
ओके, यो सोधिहालौँ, कोठा चाहिँ कसरी छ बस्नु पर्यो भने?
हाम्रो नर्मल छ सर, नर्मल, त्यही एट्याच बाथरुम 1000सम्मको छ सर।
कतिदेखि छ? सादा खाना कसरी छ?
सादा खाना सस्तो छ सर हाम्रोमा, 125 त्यस्तै पो छ, 125।
कति रहेछ? 100? 125। मासु भात चाहिँ सुँगुर कुखुरा
मासु भात 250मै छ सर, सस्तो छ हजुर।
250। ओहो।
नत्र त अरू ठाउँ त 400-500 लिन्छ नि त होइन, हाम्रोमा सस्तै छ सबै।
टिकटक रिसोर्ट चाहिँ किन आउनुपर्छ त घुम्नको लागि आम दर्शकहरूलाई?
टिकटक रिसोर्ट चाहिँ मोड फ्रेस गर्नुलाई क्या सर, बेला बेला चाहिँ तपाईँले मोड फ्रेस, माइन्ड फ्रेस गर्नु पर्यो, परिवारलाई पनि खुसी दिनु पर्यो, रमाइलो पनि चाहिन्छ नि त, पैसा मात्रै कमाएर हुँदैन नि त होइन।
आउनुको मुख्य कारण यो भनेपछि सहरी क्षेत्रभन्दा धेरै टाढा, एकान्त,
टाढा छैन सर, एकान्त मात्रै हो, स्वच्छ वातावरण, सुन्दर ठाउँ, चराचुरीको आवाज सुनिन्छ।
एकान्त हो, चराचुरुङ्गी आवाज सुनिन्छ,
भानुचोकबाट मात्र 11 मिनटमा बाइकमा आइपुगिन्छ सर यहाँ मसँग भिडो।
जस गाडीहरू गडाङगुडुङ गडाङगुडुङ केही सुनिँदैन, आनन्द छ, आनन्दले बस्यो खायो बस्यो होइन।
आनन्द छ हजुर सर, हजुर फ्यामिलीसहित आइदिनु होला।
फ्यामिलीसहित आइदिनु होला।
धेरै धेरै
यो आउने लोकेसन पनि भनिदिनुहोस् न त, यहाँसम्म आउने।
लोकेसन तपाईँको एकदम सजिलो बाटो चाहिँ भानुचोकबाट बर्गाची, बर्गाचीबाट स्यामचोक, स्यामचोकबाट माधवचोक, माधवचोकबाट देउराली, ठ्याक्क आएर खैरेनी सिधै पिच आउने, पिच इनिङ हुने बित्तिकै अलिकति भित्र छिर्नुपर्छ, मात्र 11 मिनट छ।
टिकटक रिसोर्ट भने सबैले चिनिहाल्छ होइन।
टिकटक रिसोर्ट हजुर, टिकटक रिसोर्ट चाहिँ
यो टिकटक रिसोर्ट चाहिँ कति लगानीमा चाहिँ तपाईँले खोल्नुभयो यत्रो ठुलो रिसोर्ट?
लगभग लगभग 3 करोडको हाराहारी
लगभग 3 करोडको हाराहारीमा खोल्नुभएको छ।
हजुर। हजुर, जग्गा धेरै छ नि त, जग्गा चाहिँ धेरै छ। अब धरानको जग्गामा
धेरै युवाहरू चाहिँ होइन अब नेपालमा व्यवसाय गर्न गाह्रो भयो होइन, अब यहाँ बस्नु धेरै गाह्रो भयो, समयहरू बस्नु त्यतै छ, अब विदेश जानुपर्छ युरोपतिर कता कता भन्ने छ नि त।
हजुर।
अनि तपाईँ चाहिँ अब यहाँको मान्छेहरू चाहिँ व्यवसायहरू बेचिकन युरोपतिर विदेशतिर लागिरहेका छन्, तपाईँले चाहिँ फेरि यहाँ लगानी गर्नुभएको छ 3 करोड।
म चाहिँ उहाँहरूलाई त्यसो नगर्नुहोस् भन्छु, किनभने नि भुटानको काण्ड त सबैलाई थाहा छ होइन। आफ्नै देशमा गऱ्यो भने पनि केही नै हुँदैन रहेछ र होइन। यो ठाउँ त पहिले बाँदर कुद्थ्यो नि त, हो कि होइन भन्नु त? अहिले बाँदरको त उस पनि देखिँदैन, यो तपाईँको फोटो केही पनि देखिँदैन बाँदर त यहाँनिर।
ठिक छ, आम्दानी चाहिँ कति हुन्छ महिनामा, कति जति कमाउनुहुन्छ
आम्दानी तपाईँको ठ्याक्कै भन्न सकिँदैन सर, त्यो ग्राहक अब पाहुनाहरूको होइन, धेरै आउनु भने धेरै ठिकै हुन्छ, नत्र ठिकै हुन्छ।
होइन समग्रमा भन्दाखेरि? जस यो भने स्टाफहरू सबैलाई तिरिकन आफूलाई बच्छ,
स्टाफहरू अब 6-7 जना अबलाई मैले रोजगारी दिएको छु होइन, 6-7 जनालाई उनीहरूलाई दिएर त्यहाँनिर यसो उफ्रेको।
राम्रै बच्छ, राम्रै बच्छ, त्यही भएर त विदेश जानुहुन्न होइन, त्यही भएर जाने हो तर घुम्नुको लागि मात्र।
ठिक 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 होइन, ठिक ठिकै छ, ठिक ठिक घुम्नु जाने हो। अब पहिले पनि विदेशमा धेरै दुःख गरेँ नि मैले त, त्यसो त होइन, तर विदेशबाट चाहिँ पैसा यहाँ ल्याउने क्या, यहाँको पैसा चाहिँ नेपाल नलाने हो क्या, ए अरू देश नलाने हो क्या, विदेशबाट चाहिँ ल्याउने हो। तर कतिपयले चाहिँ यहाँको सम्पत्ति बेचेर विदेश जान्छ, त्यो चाहिँ अब लान्छन् होइन, त्यसो उहाँले चाहिँ पहिले यहाँनिर तपाईँको ओपनिङ गर्दा पनि आएर ओपनिङ गरिदिनु भयो होइन, त्यो भएर हाम्रो अलिक हल्का टिकटक रिसोर्टमा चर्चा पायो। उहाँले त अहिले श्रम संस्कृति पार्टी खोल्नुभयो, धेरै धेरै धन्यवाद उहाँलाई, बधाई छ उहाँलाई। अस्ति पनि झन्डै झन्डै मन्त्री हुनुभयो है, अब चाहिँ मन्त्री चाहिँ 100% उहाँ नै हुन्छ जस्तो लाग्छ मलाई।
मन्त्री कि प्रधानमन्त्री?
धेरै धेरै प्रधानमन्त्री धेरै धेरै बधाई छ हर्क साम्पाङ मेरो साथज्यूलाई होइन, पार्टी खोल्नु भएकोमा मेरो चाहिँ एकदम हृदयबाट धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु।
ल
यो अलिकति उ गर्नु त अध्यक्षज्यू के छ त्यहाँनिर
यो
अलिक माथि।
अनि यहाँ त मुस्कान पो दिइराखेको रहेछ त नि होइन?
अनि अध्यक्षज्यू यहाँबाट पुग्यो भने चाहिँ फेरि शङ्खा बज्छ यहाँनिर बजाउनु त होइन,
यहाँनिर कहाँनिर पुग्नुपर्ने?
यतापट्टि।
चाखैमा है तेरिका ल पुग्यो है त, पार्ने हो कि फेरि?
हजुर। फुक्नै सक्नु भएन,
पुगे पुगेन?
सास पुगेन, अलिक बज्नु आँट्यो, बज्नु आँट्यो।
म बजाइदिन्छु ल।
ल ल, यो त अनौठो पो राखेको रहेछ त नि। ल अनि यो ल यो एउटा नयाँ दृश्य हैन, नयाँ उयो।
ल भयो यसको है।
अब यो विजया दशमीको उपलक्ष्यमा आज यो।